नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2083 साल श्रावण महिनाको 24 गते आइतबार, रौद्रनाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, श्रावण कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 8 बजेर 34 मिनटसम्म, त्यसपछि द्वादशी तिथि रहने। मृगशिरा नक्षत्र 13 बजेर 27 मिनटसम्म, उपरान्त आद्रा नक्षत्र, हर्षण योग 26 बजेर 6 मिनटसम्म, त्यसपछि वज्रयोग, चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2026 अगस्त महिनाको 9 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146। दिलागा। सूर्योदय बिहान 5 बजेर 32 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 45 मिनटमा। आज दिन विशेषमा कामिका एकादशी व्रत र विश्व आदिवासी दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण कृष्ण पक्षको एकादशी तिथि कामिका एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर व्रत गर्दै यस एकादशीका दिन भक्तिपूर्वक तुलसी दल भगवान विष्णुलाई अर्पण गरेर विधिपूर्वक व्रत गर्दा संसारका समस्त पापबाट मुक्त भई सुख शान्ति मिल्ने तथा पितृहरूलाई पनि मुक्ति मिल्ने धार्मिक मान्यता। नेपाल चीन सीमा जोड्ने रसुवागढी नाका पछिल्लो समय कैलाश मानसरोवर यात्राको प्रमुख प्रवेशद्वारको रूपमा स्थापित हुँदै खर्च कम लाग्ने, सडक पहुँच सहज हुँदै जानु र यात्रा व्यवस्थापनमा सुधार आउनुले रसुवागढी मार्फत कैलाश जाने यात्रुको संख्या निरन्तर बढिरहेको। कैलाश मानसरोवर हिन्दू, बौद्ध, जैन तथा बोन धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने। समाचार विस्तारमा। आज श्रावण कृष्ण पक्षको एकादशी तिथि कामिका एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर व्रत गर्ने चलन छ। श्रावण महिनामा पर्ने एकादशी भएकाले भगवान श्री नारायणसँगै देवाधिदेव श्री महादेवको पनि पूजा गरिन्छ। यो व्रतका प्रभावले पापहरू नष्ट भएर जाने र पुण्य कर्ममा अगाडि बढ्ने प्रेरणा प्राप्त हुन्छ। पाप तथा संसार रूपी भवसागरमा डुबेका मनुष्यका निम्ति यो व्रत अत्यन्त फलदायी बताइएको छ। युधिष्ठिरले कामिका एकादशीबारे सोधेको जिज्ञासामा भगवान श्रीकृष्णले आज्ञा गरे अनुसार यस एकादशीको कथा एक पटक स्वयं ब्रह्माजीले देवर्षि नारदजीसित भन्नुभएको थियो। श्रावण महिनाको कृष्ण पक्षको कामिका एकादशीको नाम मात्र सुन्नाले पनि वाजपेय यज्ञको फल प्राप्त हुने बताइएको छ। यस दिन शङ्ख, चक्र, गदाधारी श्री विष्णु भगवानको पूजा गर्दै उहाँको अन्य नामहरू श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन आदिले पूजा गर्नुपर्दछ। यस व्रतको विधि विधानसँग पूजा उपासना गरेमा गङ्गा, काशी, नैमिषारण्य र पुष्कर आदि स्नानबाट प्राप्त पाइने फल प्राप्त हुन्छ। त्यस्तै गरी सूर्य तथा चन्द्रग्रहणमा कुरुक्षेत्र र काशीमा स्नान गर्नाले, समुद्र वन सहित पृथ्वी दान गर्नाले, सिंह राशिको बृहस्पतिमा गोदावरी र गण्डकी नदीमा स्नान गर्नाले पनि प्राप्त हुन नसक्ने फल भगवान विष्णुको पूजा उपासना तथा व्रतद्वारा प्राप्त हुन्छ। जो मनुष्यले श्रावणमा भगवानको पूजन गर्दछन् त्यससित देवता, गन्धर्व र सूर्य आदि सबै पूजित हुन पुग्छन्। अतः पापदेखि डराउने मनुष्यले कामिका एकादशीको व्रत र विष्णु भगवानको पूजन अवश्यमेव गर्नुपर्दछ। विभिन्न प्रकारका पापहरूबाट मुक्ति पाउन कामिका एकादशी एक महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ। कामिका एकादशीको व्रतबाट जीवलाई कुनै प्रकारका कुयोनिमा पर्नु नपर्ने शास्त्रमा स्वयं भगवानको वाणी रहेको बताइएको छ। यस एकादशीका दिन भक्तिपूर्वक तुलसी दल भगवान विष्णुलाई अर्पण गर्दा संसारका समस्त पापबाट मुक्त हुन्छ। विष्णु भगवान रत्न, मोती, मणि तथा आभूषण आदिबाट भन्दा पनि तुलसी दलबाट अत्यन्त प्रसन्न हुने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। तुलसी दल पूजनको फल 4 भार चाँदी र 1 भार स्वर्णदान बराबर हुने धार्मिक मान्यता छ। तुलसीको बिरुवालाई सिञ्चन गर्नाले मनुष्यमा सबै यातनाहरू नष्ट हुने तथा दर्शन मात्रले पनि सबै पापहरू नष्ट हुने र स्पर्शबाट त मनुष्य पवित्र हुने शास्त्रहरूमा उल्लेख छ। कामिका एकादशीका दिन रात्रिको समय पारेर दीपदान तथा जागरणको फलको महात्म्य चित्रगुप्त पनि वर्णन गर्न नसक्ने बताइएको छ। जसले यस एकादशीका दिन रात्रिको समयमा भगवानको मन्दिरमा दियो बाल्दछ, उसका पितृहरूको स्वर्गलोकमा अमृत पान गर्ने अवसर प्राप्त गर्ने तथा घिउ वा तेलको दीपक जलाउनाले 100 करोड दीपकबाट प्रकाशित भएर सूर्यलोक पुग्ने उल्लेख रहेको छ। त्यस्तै ब्रह्महत्या तथा भ्रूण हत्या आदि पाप पनि यस कामिका एकादशीको व्रत यत्नपूर्वक गर्दा हटेर जाने समेत उल्लेख रहेको छ। कामिका एकादशीको व्रतको महात्म्य श्रद्धापूर्वक सुन्नाले र पढ्नाले मात्र पनि मनुष्य सबै पापबाट मुक्त भई विष्णुलोक पुग्ने धार्मिक मान्यता छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल चीन सीमा जोड्ने रसुवागढी नाका पछिल्लो समय कैलाश मानसरोवर यात्राको प्रमुख प्रवेशद्वारको रूपमा स्थापित हुँदै गएको छ। आर्थिक वर्ष 2082-83 मात्र 13,523 जना धार्मिक पर्यटक यही नाका हुँदै तिब्बत स्थित पवित्र कैलाश मानसरोवर पुगेका छन्। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 19% बढी हो। अध्यागमन कार्यालय रसुवागढीका अनुसार आर्थिक वर्ष 2081-82 मा 11,387 जनाले मात्र यही मार्ग प्रयोग गरेका थिए। खर्च कम लाग्ने, सडक पहुँच सहज हुँदै जानु र यात्रा व्यवस्थापनमा सुधार आउनुले रसुवागढी मार्फत कैलाश जाने यात्रुको संख्या निरन्तर बढिरहेको देखिन्छ। कैलाश मानसरोवर हिन्दू, बौद्ध, जैन तथा बोन धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिन्छ। हुम्लाको हिल्सा नाकाको तुलनामा रसुवागढी मार्ग कम खर्चिलो र तुलनात्मक रूपमा सहज भएकाले विशेष गरी भारतीय तीर्थयात्रीहरूको रोजाइमा परेको छ। गत वर्ष हिल्दे खोलाको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएपछि केही समय आवागमन प्रभावित बनेको थियो। पछि चीनतर्फबाट बेली ब्रिज निर्माण गरिएसँगै पुस महिनादेखि नाका पुनः सञ्चालनमा आएको थियो। 7 महिना मात्र पूर्ण रूपमा सञ्चालनमा रहँदा पनि यात्रु संख्या उल्लेखनीय रूपमा बढ्नु पर्यटनका लागि सकारात्मक संकेत मानिएको छ। आर्थिक वर्ष 2082-83 मा रसुवागढी नाका हुँदै नेपाल र चीनबीच कुल 53,742 जनाले आवत जावत गरेका छन्। तीमध्ये 27,293 जना नेपाल प्रवेश गरेका छन् भने 26,449 जना बाहिरिएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा नाका प्रयोग गर्ने यात्रुको संख्या 20.74% वृद्धि भएको तथ्याङ्कले देखाउँछ। राष्ट्रियताका आधारमा भारतीय यात्रु सबैभन्दा धेरै छन्। गत आर्थिक वर्षमा 24,278 भारतीयले यो नाका प्रयोग गरेका छन्। त्यसपछि नेपालीले 10,257, चिनिया 6,027, अमेरिकी 4,214, अस्ट्रेलियाली 1,534, रसियन 917, मलेसियन 911, भुटानी 884, बेलायती 810 र क्यानेडियन 420 यात्रु सीमा पार गरेका छन्। यद्यपि कैलाश मानसरोवर बाहेक तिब्बतको लासा तथा चिनियातर्फको एभरेस्ट बेस क्याम्प भ्रमण गर्ने पर्यटकको संख्या पनि घटेको छ। गत आर्थिक वर्षमा रसुवागढी हुँदै 626 जना मात्र लासा पुगेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 67.2% कम हो। त्यस्तै चिनिया एभरेस्ट बेस क्याम्प जाने संख्या 276बाट घटेर 22 जनामा सीमित भएको छ, अर्थात् करिब 92% गिरावट। पर्यटन व्यवसायीहरूका अनुसार धार्मिक पर्यटनको माग बढ्दै जाँदा रसुवागढी नाकाको पूर्वाधार सेवा सुविधा र सीमा व्यवस्थापनलाई थप सुदृढ बनाउन सके नेपालले हिमालय क्षेत्रको सीमा पर्यटनबाट अझ ठूलो आर्थिक लाभ लिन सक्ने सम्भावना छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण कृष्ण पक्षको एकादशी तिथि कामिका एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा तथा उपासना गरेर व्रत गर्दै यस एकादशीका दिन भक्तिपूर्वक तुलसी दल भगवान विष्णुलाई अर्पण गरेर विधिपूर्वक व्रत गर्दा संसारका समस्त पापबाट मुक्त भई सुख शान्ति मिल्ने तथा पितृहरूलाई पनि मुक्ति मिल्ने धार्मिक मान्यता। नेपाल चीन सीमा जोड्ने रसुवागढी नाका पछिल्लो समय कैलाश मानसरोवर यात्राको प्रमुख प्रवेशद्वारको रूपमा स्थापित हुँदै खर्च कम लाग्ने, सडक पहुँच सहज हुँदै जानु र यात्रा व्यवस्थापनमा सुधार आउनुले रसुवागढी मार्फत कैलाश जाने यात्रुको संख्या निरन्तर बढिरहेको। कैलाश मानसरोवर हिन्दू, बौद्ध, जैन तथा बोन धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने। भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।